सञ्चारिका समूहको नवौँ महाधिवेशन हाम्रा 30 वर्ष पुगेछ। त्यो यौवनाकाल भन्छ नि, सबै समय हामीले पनि सञ्चारिका समूहमै बिताएको हो। धेरै नै दुःख गरेको, धेरै नै दुःख, र त्यो दुःख गर्नुपर्छ। सञ्चारिका समूहमा काम गर्दा अलिकति पत्रकार त भइसकेका थियो, तर सङ्घ सङ्गठनमा बसेर काम गर्ने कसरी गर्नुपर्छ भनेर हामीले वन्दना दिदीबाट सिकेको। बबिताजी, म, हामी वन्दना दिदी अध्यक्ष हुँदाखेरि बबिताजी महासचिव, म सचिव थिएँ। अब अनि त्यसपछि बबिताजी अध्यक्ष हुँदा फेरि म महासचिव भएँ। त्यस हिसाबले हामीले काम गऱ्यौँ र धेरै एकदमै कस्तो भने राम्रो, एकदम ए टु जेड काम, एकदम क्लिन तरिकाले, एकदम अप टु डेट भएर डायरी मेन्टेन गर्ने र अनि डेडलाइन मेन्टेन गर्ने र चेकलिस्ट बनाउने काम चाहिँ हामीले वन्दना दिदीबाट सिकेको। अहिले पनि चेकलिस्ट छैन भनेर म भनिरहन्छु पत्रकार महासङ्घमा पनि, अब त्यस्तो हुन्छ। र आजको यो महाधिवेशनमा, यो नवौँ महाधिवेशन 30 वर्ष पुगेछ सञ्चारिका समूह, बधाई दिन चाहन्छु विमलाजी। यसको अहिलेको पछिल्लो हामी समय अलिकति पछाडि भए पनि अब अहिले युवा नेतृत्व चाहिँ आएको छ विमलाजीदेखि आउँदाखेरि भन्दा। सञ्चारिका समूह अघि नितुजीले भने जस्तो पहिला चाहिँ हामी के थियो भने वन्दना दिदीले एक कार्यकाल अध्यक्ष बस्छु, म अब बस्दिनँ भन्नुभएको थियो। हामीले होइन, तपाईँ हुनुभएन भने हामी संस्था चलाउनै सक्दैनौँ, तपाईँ दुई कार्यकाल बस्दिनुहोस् भनेर बबिताजीले र मैले रिक्वेस्ट गऱ्यौँ। भनेपछि अब अहिले लिडरसिप चाहिँ यति धेरै डेभलप भएछ, यति धेरै साथीहरू यहाँ यो सञ्चारिका समूहको महाधिवेशन लागिरहेछ। म त्यही भएर त्यो धेरै लामो कुरा चुनाव लागिरहेछ, साथीहरूलाई नेतृत्वमा आउने हुटुटी लागिरहेछ भनेपछि सञ्चारिका समूहको सफलता हो भन्छु म। जहाँसुकै जाउँ हामी अहिले पत्रकार महासङ्घको यसपालिको निर्वाचनमा हेऱ्यौँ भने, त्यसै गरी अहिले प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियनको हामी चुनावमा हेऱ्यौँ भने जहाँ पनि सञ्चारिकाले उत्पादन गरेका साथीहरू लिडरसिपमा आउने आकाङ्क्षा व्यक्त जाहेर गर्नुहुन्छ। हामी त्यो सञ्चारिका समूहको सफलता हो भन्न चाहन्छु म। र आज नेपाल पत्रकार महासङ्घको 70 वर्षको इतिहासमा सञ्चारिका समूहको दुईटा उद्देश्य थियो, अहिले पनि त्यो छ, तर अलिक फरक परिस्थिति छ। एउटा चाहिँ महिला पत्रकारको सङ्ख्या बढाउने, अर्को महिला पत्रकारहरूको नेतृत्वमा महिला पत्रकारहरू पुर्याउने हाम्रो दुईटा उद्देश्य थियो। जुन उद्देश्य चाहिँ सङ्ख्या पनि बढेको छ, अनि मिडियामा कन्टेन्टमा वृद्धि गर्नुपर्छ, गुणात्मक वृद्धि गर्नुपर्छ भने त्यो पनि अलिअलि बढ्दैछ। लिडरसिपमा पनि महिला नेतृत्व आउनुपर्छ भन्ने सञ्चारिका समूहको उद्देश्य थियो। एउटा चाहिँ हामी अरू धेरै पुरा भएका छन्, तर अहिले यसपटक अहिलेको ताजा भनेको नेपाल पत्रकार महासङ्घमा तपाईँहरूले अध्यक्ष चुनेर पठाउनु भएको छ र यो अध्यक्ष बनाउन जुन सङ्गठनहरू र स्वतन्त्र रूपमा लाग्ने धेरै यहाँहरू जस्तो पत्रकार देशैभरि हुनुहुन्थ्यो। म सबै पत्रकार साथीहरूलाई, देशैभरिका सबै पत्रकार र सङ्घ सङ्गठनलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। 70 वर्षको इतिहासमा एउटा मानक भत्किएको छ, त्यहाँ अध्यक्ष पुरुषै हुनुपर्छ भन्ने मानक भत्किएको छ, एउटा मानक इस्टाब्लिस भएको छ। र अब त्यो त्यहाँ सङ्गठनमा बसेर नेतृत्वमा रहेर सफल बनाउने कुरामा यहाँहरूको सञ्चारिका समूह लगायतका मेरा अग्रजहरू सबैको साथ र सहयोग हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यति बेला म एउटा पत्रकार महासङ्घको अध्यक्षको हिसाबले भन्दाखेरि अस्ति चैत 15 गतेको घटना जुन चाहिँ एउटा अमुक भनौँ, अब भन्न त राजावादीहरूको आन्दोलन त भनियो, तर म चाहिँ यसलाई के भन्छु भन्दा एउटा अमुक एउटा कुनै भिडहरूले पत्रकारमाथि चाहिँ जसरी पहिला सञ्चार माध्यममाथि हस्तक्षेप गर्यो, एउटा पत्रकारको हत्या गर्यो र पहिलो अट्र्याक्ट चाहिँ पत्रकारमाथि सञ्चार माध्यममाथि आगजनी गर्यो सञ्चार माध्यमको अफिसमा, र त्यसले आज हामीले एउटा पत्रकार गुमाउनु परेको छ, सञ्चार माध्यममाथि हस्तक्षेप भएको छ। त्यसको म घोर भर्सना गर्दै दोषी जोसुकैलाई पनि पत्रकारमाथि र सञ्चार माध्यममाथि हस्तक्षेप गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ पत्रकार महासङ्घ अहिले चरणबद्ध रूपमा आन्दोलनमा छ र हामीले लेख्ने स्वतन्त्रता लडेर ल्याएका हौँ। आज त्यो स्वतन्त्रता थिएन भने यतिका पत्रकारहरू हामी कहाँबाट जन्मिन्थ्यौँ? हामीले प्रजातन्त्र पुनर्स्थापनापछि मिडिया खोल्ने अधिकार संविधानले दियो र त्यो संविधानले लेख्ने र बोल्न पाउने अधिकार दिएकै कारणले आज भिडहरू बाहिर आन्दोलन गरे होइन। त्यो यदि स्वतन्त्रता थिएन, संविधानले दिया थिएन भने त्यही अधिकारको दुरुपयोग गर्दै सञ्चार माध्यममाथि र पत्रकारलाई जुन हत्या गरिएको छ त्यसको चाहिँ हामीले घोर विरोध गर्दै अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नका लागि पत्रकार महासङ्घले जुन गरेको आन्दोलन छ त्यसलाई एकैबद्धता जनाइदिनका लागि म सबै सङ्घ सङ्गठनलाई र सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु र हामीले पत्रकार गुमाएका छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मिडियामाथि अट्र्याक्ट भएको छ, त्यो कुनै पनि बेला चाहिँ भएको अहिले पनि भइराखेको छ। अमुक सङ्घ सङ्घबाट चाहिँ व्यक्तिहरूबाट पनि अहिले मिडियामाथि अट्याक भइरहेको छ। त्यसको हामी घोर भर्सना गर्दै अब अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लडाइँमा सञ्चारिका समूह लगायतका विभिन्न सङ्घ सङ्गठनहरू हामी एउटै मुभमेन्टमा छौँ। हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। अहिले पत्रकार महासङ्घ यति बेला आन्दोलन छ, हामीले चरणबद्ध आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलनमा यहाँहरूको पनि सहकार्य हुन्छ र सहयोग हुन्छ र त्यो आन्दोलनलाई एकैबद्धता जनाउनुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा हामीले लेख्ने स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता सबैभन्दा ठुलो अहिलेको बेलामा हामी हेऱ्यौँ भने त्यो जोगाउनु हाम्रो दायित्व हो। अब सञ्चारिका समूहको जति बेला सञ्चारिका समूह गठन भयो त्यति बेला चाहिँ सङ्ख्या बढाउने, गुणात्मक वृद्धि गर्ने भन्ने थियो। अब अहिलेको अवस्थामा आयो भने मिडिया चाहिँ हामी जति बेला प्रिन्ट मिडिया थियो, टेलिभिजन थियो, रेडियो थियो, अबको मिडिया भनेको अझ बढी एकदमै कठिन अवस्थामा छ। मिडियामा आर्थिक मन्दी छ, मिडिया धाराशायी छन् र स्वरोजगार मिडियाहरू पनि आइराख्नु भएको छ। धेरै महिलाहरूले स्वरोजगारमूलक मिडियाहरू चलाइराख्नु भएको छ। आर्थिक सङ्कट छ, पत्रकारले, श्रमजीवी पत्रकारले श्रमको उचित सम्मान नपाएको अवस्था छ र धेरै सञ्चार माध्यमहरू बन्द हुने अवस्थामा छन्। यो अवस्थामा चाहिँ सञ्चारिका समूहले आफ्ना उद्देश्यलाई अलिकति फरक, अलि वाइड तरिकाले हेर्नुपर्छ कि सङ्ख्या बढाएर गुणात्मक वृद्धि नेतृत्वमा पुर्याउने मात्रै होइन, अब सञ्चार माध्यमलाई जोगाउने राज्यको यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, जहिले पनि मिडियाले गरेनन् मात्रै होइन, सञ्चार माध्यमलाई चाहिँ जोगाउनु पनि राज्यको दायित्व हुन्छ। सञ्चार माध्यम जोगियो भने नि हामी सञ्चारमा महिला पत्रकार देख्छौँ र महिला पत्रकारको सङ्ख्या वृद्धि हुन्छ। त्यस कारणले हामीले राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ र अहिले भएका मिडियालाई जोगाउनु पनि राज्यको दायित्व हुन्छ। त्यस्तो वातावरण दिनुपर्छ भन्ने मलाई लाग्छ। र महिला पत्रकारहरू धेरै देशैभरि धेरै पत्रकारले न्यूनतम पारिश्रमिक नपाएर हामी अहिले पत्रकार महासङ्घ विभिन्न प्रमुखहरू सञ्चार माध्यमका प्रमुखहरूसँग हामीले भेटघाट गरिराखेका छौँ। पत्रकारले अब मिडियामा अलिकति के भने सोसल मिडियाका कारणले मिडियामाथिको अहिले विश्वसनीयता पनि घटेको छ र मिडियामा आउने पत्रकारहरूले पनि त्यसमा मिडियामै बसेर काम गर्नुभन्दा पनि सोसल मिडिया र स्वरोजगारमूलक मिडियातिर उहाँहरू लाग्नु भएको छ भने उहाँहरूलाई पनि कसरी यो व्यवसायिक पत्रकारिता र पत्रकारको सुरक्षा र सही सूचनालाई चाहिँ प्रसारण र सम्प्रेषण गर्ने दायित्व पनि पत्रकारको हुन्छ। उहाँहरूलाई कसरी चाहिँ हामी यो पत्रकार आचार संहिता र पत्रकार महासङ्घभित्र आबद्ध गराएर उहाँहरूलाई पनि विद्युतीय माध्यमहरूमा चाहिँ तालिम दिनका लागि, काम गर्नका लागि, डिजिटल माध्यममा काम गर्नका लागि पनि तालिम दिन पत्रकार महासङ्घले सुरु गर्दैछ। त्यो सहकार्य पनि यहाँहरूसँग हुन्छ, किनभने अहिले पहिलाको प्रिन्ट मिडियाको ब्याकग्राउन्डमा भएको हुनाले अहिलेको डिजिटल प्रोएक्टिभमा हामीलाई पत्रकारलाई तालिम चाहिएको छ। किनभने कतिपय इक्विपमेन्ट सबैसँग छ, यो टेलिभिजनमा रेडियोमा प्रसारण गर्न, तर सही सूचना चाहिँ पत्रकारले समयमा प्रसारण गरेनन् भने अब यी जुनसुकै माध्यम हुने सूचना दिने माध्यमले चाहिँ गलत सूचना पनि दिन्छन्। त्यस कारणले अझ हामी चाहिँ अझ बढी जुझारु रूपमा चाहिँ प्रोएक्टिभ रूपमा सही सूचना, सत्य सूचना, खोजी रिपोर्टिङ चाहिँ हामीले दिनु आवश्यक छ। र पत्रकार महिलाहरूले पनि यो सञ्चारिका समूहले पत्रकार महिलाका लागि चाहिँ तालिम दिन जरुरी छ। अब हामी पनि हाम्रो यही पेसामा बाँचेर आज सम्पादक भएर आज धेरै हातमा गन्न सक्ने सम्पादकहरू यहाँ हुनुहुन्छ भने धेरै सम्पादकहरू हामीले जन्माउनु छ र राम्रो रिपोर्टिङ गर्ने पत्रकारहरू। मलाई अहिले धनु विश्वकर्माजीको आर्टिकल म आफैले पनि हेरेको थिएँ। यसपटक पत्रकार सञ्चारिका समूहले एउटा पहिलादेखि नै हामी हुँदैन सञ्चारिका समानता पुरस्कार स्थापना गरेको थियो वन्दना दिदीकै पालामा। हामीले जति पनि यो स्वतस्फूर्त रूपमा लिएका आर्टिकलहरूलाई हामीले मोनिटरिङ।